हजुर।
छोरीचेलीहरू कता हराइगयो, मै बुढोले गर्नु पर्यो नि।
आशिष मिलिरहोस्, आफ्नो आस्था केमा छ त्यो आस्थाबाट तपाईँहरूलाई आशिष मिलिरहोस्।
दर्शक महानुभावहरू, आज शनिबार श्रमबार र आज पनि श्रमदानको लागि बृहत रूपमा सहभागिता हुने क्रम जारी छ। यहाँ ग्रिन टीमा हामी सबै भेला भइरहेका छौँ। श्रमदाताहरूको आज पनि निकै ठुलो उपस्थिति देखिरहेका छौँ र यहाँ सँगसँगै यो खाजा, खाना, पानी, बोट बिरुवा साथै सामग्रीहरू वितरण हस्तान्तरण कार्यक्रम हुन लागेको छ। यहाँ दाताहरू आइसक्नु भएको छ र यो खानाहरू पकाउनको लागि ग्यास चुल्हा होइन, अब यो भाँडाकुँडाहरू विभिन्न सामग्रीहरू पनि छन्। यो उहाँहरूले नै भीमराज सोरोङ चोङबाङ, सेरेङ चोङबाङ उहाँहरूबाट चाहिँ हस्तान्तरण सौजन्य अथवा आज उहाँहरूले यो हस्तान्तरण गर्दै हुनुहुन्छ र केही बेरमा यहाँनिर कार्यक्रम सुरु हुनेछ औपचारिक रूपमा। दाताहरू आइसक्नु भएको छ। भीमप्रसाद सेरेङ चोङबाङ लिम्बू, धरान 10 नारायण पल, छोरी शीतल सेरेङ चोङबाङ, थुलुङ ज्वाइँ
अलिक सानो भयो।
नातिले के भरे हेर्छ।
थुलुङ, नाति जेस थुलुङ राई, नातिनी सेस्मी थुलुङ राई अस्ट्रेलिया उहाँहरूले स्पोन्सर गर्नुभएको रहेछ।
नै भनेको थियो, तिनीहरूले चाहिँ उयो गर्दैछ। ठिकै छ, भन्दाखेरि उयो गर्नु नलिनु ल। बनाउने रहेछ, अलिकति उयो गर्दैछ। खास नाम चाहिँ भीमराज सेरेङ चोङबाङ लिम्बू।
ए भीमराज हो, त्यही त। हजुर।
सायद हाम्रो गुरुआमालाई चिन्नु भएन। सुम्निमा पारुहाङको सबैभन्दा धेरै के अरे प्रतिमा निर्माणको निम्ति 5,05,555 हाम्रो गुरुआमा इन्द्र रानी सेरेङ चोङबाङ लिम्बूले प्रदान गर्नुभएको छ र उहाँकै दाजु हुनुहुन्छ है। को खानाको लागि 50,000 दिनुभएको छ। अनि खाजा वाइवाई 30 कार्टुन, 15 कार्टुन, पानी 30 कार्टुन, ग्यास सिलिन्डर 1 थान, 14 लिटरको प्रेसर कुकर अनि भट्टी चुल्हा चाहिँ उहाँले चाहिँ अब केही छिनमा हाम्रो मेयर साहबलाई हस्तान्तरण गर्नुहुनेछ। सेवा यहाँ हाम्रो दाजुले चाहिँ हाम्रो जो अस्तिको हाम्रो चाहिँ नेताहरू हुनुहुन्छ है, उहाँलाई चाहिँ मेरो दाजुले चाहिँ सम्मान गर्दै हुनुहुन्छ, शिर उभाउने गर्दै हुनुहुन्छ।
लु दाजु,
हजुर।
छोरीचेलीहरू कता हराइगयो, मै बुढोले गर्नु पर्यो नि।
समीरजीलाई उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ। समीरजी अरू शिर उठाउने सम्मान है, यो जो अस्ति हिरासतमा बसेर आउनुभएको थियो उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ।
शिर उठाउने सम्मान भन्दा पनि हाम्रो राईहरूको चाहिँ शिर उठाउनु भन्छ कि। हजुर, दाजुले चाहिँ अस्तिदेखि सबैजनाले शिर उभाउने गरिराख्नु भएको छ।
होइन, पुग्दैन, अरू मान्छे छ नि त अनि उहाँ अब दाजु
मेरो दाजुले अस्तिदेखि गर्ने भनिराख्नु भएको थियो।
बाबा ठाकुर फोन नगरे त हुन्थ्यो यति बेला। उनीहरूलाई के थाहा, त्यसैले उनीहरूले
अब सबैजनाले बेर दिने बेला भयो, एउटै एउटै खाँदा।
काटेर ल्याउनु त्यो कैँची। ए यस यस
फेरि खुकुरी निकाल्दा फेरि सबैजना फेरि डराउनुहुन्छ है दाजु।
किन काटेको दिदी त्यो?
यो लामो भएर नकाटिकन।
ए लामो, ए लामो न लामो रहेछ नि त।
लु दाजु, लु उता लगाइदिनु न, उता हाम्रो
अनि लगाइदिनु
लु लगाइदिनु,
पुगेन, 9जना भएन नि त,
लाउनु न, अब तपाईँ जति छ त्यति लगाइदिनु न।
डबल लगाइदिनु।
अरू खोइ
आज चाहिँ हामीले नयाँ ठाउँ छ नि, हामीले खाना बनाउनुहुन्छ।
हजुर लगाइदिनु, उसलाई के अरे चन्द्रवतीको श्रीमान
अब हामी अब अहिले खानाको जिम्मा फेरि हिजोदेखि मलाई दिनुभएको छ।
भइसक्यो। अब 5जना रह्यो,
नयाँ ठाउँ कोही टुकुलाई त थाहा छ, टुकुलाई त थाहा छ, तर खाना पकाउन ठाउँ चाहिँ कहाँ भएको छैन।
5जना आएकोलाई गरौँला नि। भइसक्यो अब
डाँडाको चाहिँ पारिपट्टि हो। सत्य घलेले हेर्दैछ।
खोइ 3जना, कतिजना भयो? 9जनामा कतिजना? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना मात्रै।
भाइ तपाईँ कहाँ आउनुहुन्छ है? हामीलाई चाहिँ टुकुको भन्दा हुन्छ।
तपाईँहरूको सिरुबाउने क्या हामी
सिर्जना बेगा
तपाईँहरू आज धरना बसेर तपाईँहरूको लागि प्रतीक्षा तपाईँहरूले बुझेर आउनुभयो। तपाईँहरूले फुटो नेता भएर चौरासीमा हाम्रो विजय गर्नुभयो। अनि सुन्ना र बालुवासँग म यस्तो खाना गर्न सक्दिनँ। हाम्रो चौरासीमा चाहिँ हाम्रो विजय हुनुपर्छ। पछि यहाँ अहिले हामीलाई हेला परेका देखा फेला पारेको हो कि हेला गरेको छ नि।
हाम्रो गाउँमा हजुर त्यो ज्याटकै नाम के हामी त गाउँमा टुङ्गाई टुङ्गाई भन्छौँ नि।
अब हेला फेला परेको छ। सबै दाजुभाइले हामीलाई
होइन,
चढाउनु पर्यो, खेदाउनु त भएन कुरोदेखि है।
म दाजुलाई म किन उयो गरिदिन्छु नि त, यता चोप्ले दाजु पनि चोबिन्जाकै हो।
त्यति नै हो।
अनि मेरो बाबा पनि चोबिन्जाकै हो नि त।
अब कतिजना अध्यक्ष, कतिजना रह्यो?
अब 23 सालमा
9जना भयो,
नेपाली। अनि मेरो बाबाको 113 71 दिएको क्याम्पमा काम गर्नुहुन्थ्यो नि मेरो बाबा त इन्डियामा।
5जना, 6जना, 6जना भयो, 3जना रहेछ।
हजुर, पर विनोद दाजुको बाबा, विनोद दाजु उहाँहरू चाहिँ मेरो काकाहरू तल धनबहादुर क्याप्टेन धनबहादुर।
उहाँहरूमाथि उपति भयो भने तपाईँले भन्नु ल। किनभने मैले चाहिँ यहाँ मेरो नातिनीहरू अब दाजुभाइहरू जेलमा बस्नुभयो, अन्यायका मान्छेहरूले अन्याय बनाएर राखिदिए। अनि हामी तपाईँको हामी धरना बस्यौँ धेरै दिन। अनि हामी चाहिँ त्यो दिन छुट्यौँ, अब भोलि मात्रै हुन्छ भनेर छुटेको थियौँ। अनि राति 9 बजी आइपुग्नु भएछ, उहाँहरूको सबै देखियो र सिरुबाएको। अनि मैले पनि उहाँहरूलाई सिरुबाउनु मन सहयोग गरेर ठिकठाक गरेको थिएँ। अनि यहाँ अध्यक्षज्यूहरू र सबै सदस्यज्यूहरूलाई मैले यसो गरेको छु, सदस्य उहाँहरूलाई सिरुबाउनु पर्यो भनेर हजुर उहाँहरूलाई सिरुबाएको। सुम्निमा पारुहाङ र शक्तिमा आएको छु, हाम्रो सत्यको विजय हुन्छ। हामी यो धरानलाई परान लिनु खोजेको त परान बचाउँछौँ हामी, खेती गरेर काम गरेर। उहिले हामी काम गरेर खाने मान्छे हो, धुलो फुलो हिलोमा भाँसिएर काम गरेको मान्छे हो। अहिले हामी त्यो परम्परा संस्कार हाम्रो मेयरज्यूले सिकाउनु भएको छ, हामी खुसी छौँ यसमा। ल धन्यवाद।
समीरजी केही बोल्ने?
अत्यन्तै खुसी लागेको छ। हाम्रो चाहिँ अग्रज, हाम्रो अभियानका हाम्रो चाहिँ मामा हुनुहुन्छ है, उहाँहरूले यति धेरै त्यो चाहिँ विशेष गरेर भानुचोकमा धरना बस्नुभयो हाम्रो रिहाईको लागि र उहाँले निरन्तर यसरी रिहाईको लागि उहाँहरूले माग गरिरहनु भयो। यद्यपि हामीलाई भित्र कारागारमा धेरैचोटि हामीलाई चाहिँ तपाईँहरूले त्यो धरना फिर्ता लिनुहोस्, घोषणा गर्नुहोस् अनि तपाईँहरूलाई भोलि पर्सिको दिन हामी फिर्ता पठाउँछौँ भनेर तरिकाले हामीलाई तपाईँको चाहिँ नि त्यो हाम्रो धरनालाई चाहिँ तपाईँको चाहिँ नि आज निस्तेज पार्ने अथवा विफल तुल्याउने कोसिस गरेको थियो हामीलाई। त्यो कुरा चाहिँ तर हामीले के भन्दाखेरि बारम्बार उहाँहरूले यति धैर्यताको साथ उहाँहरूले चाहिँ यस्तो उमेरमा पनि आज त्यो तातो घाम पानी नभनिकन उहाँहरूले यति बस्नुभयो।
हजुर
अनि यद्यपि त्यो दिन पनि हामीलाई चाहिँ नछोड्ने भनेर चाहिँ भएको थियो। अनि 7 बजेको बेलामा चाहिँ हाम्रो अदालतमा फैसला भयो, नहुने भनेर भनिसकेको थियो।
हजुर
अनि हामी निस्किसक्न आँटेको थियौँ, भरे फेरि के भयो त्यहाँबाट भोलिपल्टै फेरि के भयो के अरे आजै गर्ने भन्ने कुरा आयो क्या।
हजुर
त्यस कारणले गर्दाखेरि धेरैजना हाम्रो चाहिँ नि हाम्रो मामाहरू भयो, हाम्रो चाहिँ नि माइजूहरू, हाम्रो अग्रज दाजुहरू दिदीहरू चाहिँ त्यहाँनिर चाहिँ हामीलाई स्वागतको लागि बस्नु भएको थिएछ। अनि नआउने खबर सुनेपछि चाहिँ धेरैजना छुटिनु भएछ। अनि त्यसै अन्तर्गत चाहिँ आज हाम्रो मामाले पारुहाङ सुम्निमालाई साक्षी राखेर आशीर्वाद दिनुभएको छ।
हजुर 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 हजुर
हामीलाई अत्यन्तै खुसी लागेको छ। हाम्रो पिता पुर्खाको आशीर्वाद हामीलाई अवश्य पनि लाग्नेछ, हामीले त्यो आशा गरेका छौँ।
लाग्छ।
र हामीहरू अझ होइन निडरको साथ, साहसको साथ हामी अगाडि बढ्ने हाम्रो चाहिँ हिम्मत मिलेको छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर धन्यवाद, उहाँलाई धन्यवाद दिनुपर्छ। तर हामीले सुम्ने पारुहाङले हामीलाई शक्ति दिन्छ, शक्ति दिन्छ। हामी गाउँ गर्नुपर्छ।
ल अहिले समीरजी लगायत
हामी सत्यको बाटोमा हिँडेको छौँ, असत्यको गराउँदा हामी डराउँदैनौँ।
हजुर सबैजनालाई यहाँनिर शिर उभ्याउने सम्मान कार्यक्रम भएको छ दर्शक महानुभावहरू।
ल धन्यवाद।
पहिलो हप्ताको सकिसक्यो, त्यसो भए बुक भइसक्यो।
हजुर, पहिलो हप्ताको सक्यो, अब यो हप्ता यो अब तेस्रो हप्ता।
अब तेस्रो हप्ताको लागि लगायत अन्यलाई पनि, अन्य कार्यक्रमको लागि पनि त हुन सक्छ त्यसमा।
हजुर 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 हजुर। अब जसले अब भन्नुहुन्छ नि, अब अस्ति त्यहाँनिर श्रमदानको नाउँमा मासु भात खानु पाइँदैन पाइँदैन भनेर भन्दै हुनुहुन्थ्यो है।
हजुर, खायो। ए,
तर म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु के तपाईँहरू नि आउनुहोस्, घरमा बसेर नबस्नुहोस् होइन।
यसको मतलब उहाँहरूलाई नबोलाएर उहाँहरूको आक्रोश पोखेको हो।
सायद उहाँलाई चाहिँ हामीले नबोलाएर होला कि अब हामी धरान सानो छ, चिरपरिचित व्यक्तिहरू पनि हुनुहुन्छ, सबैजनालाई चिन्छु होइन। जसले चाहिँ कि श्रमदानको नाममा मासु भात खान पाइँदैन पाइँदैन भनेर भन्दै हुनुहुन्थ्यो, उहाँहरूको पालामा पनि एक चाक मासु भात यसरी नै पकाएर खुवाउनु त कसरी खुवाउँदो रहेछन् त्यो मलाई हेर्न मन लागिरहेछ के।
यसको मतलब दाताहरूले यसरी जति विरोध गर्यो मासु भात खायो भने उति नै मासु भात उपलब्ध गराउँदै आउनु भएको हो त, यो अर्थमा लिन सकिन्छ?
अब त्यो चाहिँ सबैभन्दा मान्छेलाई कस्तो हुँदो रहेछ भने हाम्रो मेयरहरूको साम्पाङलाई चाहिँ एकदम भाग्यमानी म मान्छु ठान्छु क्या होइन।
हजुर
अब हरेक कुरा हेर्नुहोस् न, हरेक कुनै पनि कुराको यहाँ अभाव छैन क्या श्रमदानमा होइन।
हजुर।
कुनै छ त छैन नि। अब मैले उहाँलाई चाहिँ कि खाना मासु भात खाना खुवाउँदाखेरि कतिले पुग्छ भन्दाखेरि म सबैलाई 35,000ले मजाले पुऱ्याउन सक्छु क्या म होइन।
अहिलेसम्मको अन्दाजी अड्कल अनुभव।
अर्कल 35,000ले अनुभव होइन।
हजुर हजुर।
अब मासु भात खानु हामीले श्रमदानमा खाना खाँदा सबैजनाले खानैको लागि आएको हुँदैन नि त, आएको त होइन नि त, दाताहरूले दिनुभएर हो नि त होइन।
आएको त होइन नि त। तर दाताले दिन्छ भने नखाएर हुन्छ, नपकाएर हुन्छ भन्ने कुरो हो।
नपकाएर होइन, त्यो होइन। मान्छेले चाहिँ अब हुँदा हामीले दाताले दिनुहुन्छ, हामीले चाहिँ मागेको नि होइन नि त होइन।
हजुर।
उहाँले चाहिँ कि सो इच्छा भित्री इच्छाबाट दिनुभएको हो कि होइन। हामीले हुँदाखेरि खुवाउने हो, अब नहुँदाखेरि हामी मिनरल वाटर मात्रै दिएर पनि हामीले काम नगरेको होइन, गरेकै हो होइन।
पूजाबाट पनि टारिरहेकै छ।
हामीले धरानमा पो हामीले चाहिँ यस्तो हामीले दाता भगवान् जस्तो दाताहरू पाइन्छ, हामीले खुवाउनु सकेको छौँ त। अरू ठाउँमा नि अहिले श्रमदानहरू भइराखिरहेछ नि त, त्यहाँ तपाईँहरूले देख्नु भएको छ त होइन। खाजासम्म पनि दिने अब के अरे दाताहरू पाइँदैन भने त यहाँ त हाम्रो मेयर त एउटा भाग्यमा नै ठान्छु क्या म चाहिँ, जो कोहीले यस्तो जन्म लिन्छ जस्तो मलाई लाग्दैन। अब यत्रो पत्रकारहरू किन छ कि तपाईँहरूले चाहिँ कि अब पछि लागिराख्नु भएको छ, उहाँको राम्रो काम देखेर तपाईँहरू लाग्नु भएको हो नि त होइन। अरू मेयर हजुर खबरदारी गर्नुपर्छ होइन, होइन खबरदारी गर्ने काम पनि तपाईँहरूले गर्नुपर्छ।
तर हामीले नराम्रो काम गऱ्यो भने पनि खबरदारी गर्छौँ है, राम्रो मात्र होइन, राम्रोको मात्र गरेर उचाल्दैन हामी, नराम्रो छ भने खबरदारी गर्छौँ हामी।
तर चाहिँ कि अब यत्रो चाहिँ कि अरू मेयरहरूको काममा चाहिँ तपाईँले खबरदारी मात्रै गर्नुभएको थियो त होइन। अनि यस्तो ताँची लाग्ने त म कहीँ कतै पनि देख्दिनँ। त्यसले गर्दाखेरि अब राम्रो काम होस् या जेसुकै होस् होइन, सबैजनाले साथ दिनुभएको छ होइन। एकदमै मलाई चाहिँ खुसी लाग्छ। म एउटा सुम्निमा र पारुहाङको प्रतिमा निर्माण अभियानदेखि म जोडिएर आएको हो। हुन त मैले अब पहिलादेखि नै म अभियानमा जोडिएकै थिएँ, तर त अब अनसिन हुन्थेँ होइन। अब सधैँ यसरी जाँदिनँ। योसँग चाहिँ मेरो चाहिँ कन्टिन्यू गएको चाहिँ 21-22 हप्ता भएछ क्या। कुनै पनि शनिबार मैले छुट्टाएको छुइनँ कि।
22 हप्ता, 22औं हप्तामा लाग्दै हुनुहुन्छ।
22, अस्ति पनि सायद मैले भनेको थिएँ होला होइन।
अनि तपाईँको जोडी कमला दिदी चाहिँ भान्सामा उहाँको पनि धेरै भूमिका हुन्थ्यो।
अब कम हजुर हजुर, हिजोदेखि चाहिँ हामीले एउटा पूर्ण जिम्मेवारी पनि दिनुभएको छ मेयर साहबले होइन। एउटा यो श्रमदानको अभियानमा खाना खाजा अब खुवाउनको लागि जिम्मेवारी मलाई र कमला दिदीलाई दिनुभएको छ। मलाई अब संयोजक बनाउनु भएको छ होइन। अब सहसंयोजक कमला दिदी अनि सम्झना साम्पाङ राई, सम्झना चामलिङ राई, तारा चामलिङ राई, 5जनाको समितिमा हामीलाई बनाइदिनु भएको छ। अब उहाँले हिजो भन्नुभएको छ, अब तपाईँले जे जे खुवाउनुहुन्छ तपाईँहरूको इच्छाको कुरा भनेर भन्नुभएको छ होइन। अब म चाहिँ के भने एउटा दस्तावेज रहने गरेर मलाई दिनुभएको कामको जिम्मेवारी चाहिँ वहन गर्नेछु चाहिँ म भन्न चाहन्छु।
हुन्छ, जहाँ शिव।
त्यो त हिजै लाइभ भइसकिसक्यो, हिजो बेलुकै मेरो लाइभ बिहान पनि मेरो लाइभ भइसकिसकेको छ होइन। अब तपाईँहरूको भन्दा मेरो प्रचार प्रसार धेरै छ अरे क्या। सेवा नमस्ते भन्न चाहन्छु। र आज हाम्रो यहाँ श्रमदाताहरूलाई खाना खाजा पानी साथै बोट बिरुवा प्रदान गर्नको निम्ति
सबैजना बाटो लागौँ, गाडीमा चढ्दै गरौँ, कहाँ जाने भन्ने मलाई मात्रै थाहा छ जस्तो लागेको छ है, पर्खिँदै गर्नु।
हाम्रा धरान ल म सरस्वती स्वर्गीय बाबा मेजर धनबहादुर सेरेङ चोङबाङ लिम्बू कान्छा क्याप्टेन भनेर उहाँ परिचित हुनुहुन्छ। स्वर्गीय आमा फुलमाया सुकुवाबा चोङबाङ लिम्बू र स्वर्गीय सासू कृतिमान चोङबाङ सावा लिम्बू, सासू आमा प्रीतिमाया कन्दङवा चोङबाङ र श्रीमती कृष्ण कुमारी सावा चोङबाङ सेरेङ लिम्बूको चिर स्मृतिमा आज खानाको लागि 5000, खाजा वाइवाई 15 कार्टुन, पानी 30 कार्टुन, भट्टी चुल्हा त्यहाँ देख्न सक्नुहुन्छ एक थान, प्रेसर कुकर 14 लिटरको एक थान, ग्यास सिलिन्डर एक थान, साथै 300 भन्दा बढी विभिन्न जातको बोट बिरुवाहरू चाहिँ उहाँले चाहिँ प्रदान हामीलाई सहयोग गर्नुभएको छ।
समीरजी,
र दाताहरू हुनुहुन्छ हाम्रो आदरणीय दाजु भीमराज सेरेङ चोङबाङ लिम्बू, धरान 10, नारायण पत र छोरी शीतल थुलुङ सेरेङ चोङबाङ लिम्बू र ज्वाइँ युग थुलुङ, नाति ज्येष्ठ थुलुङ र नातिनी सेस्मिक थुलुङ राई, उहाँहरू चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ र उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा आमा सासू ससुरा साथै श्रीमतीको नाममा चाहिँ आज यति धेरै सहयोग गर्नुभएको छ र सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै यो बिरुवा चाहिँ बिरुवा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु दाजुलाई।
प्रसादजी, ए हस् हस्, धन्यवाद सर, धन्यवाद सर, हस् हस्, thank you, thank you so much, thank you so much.
ल हजुर हजुर हजुर, यहाँ सामानहरू पनि दिने ठाउँ छ है। ल ल दाजुलाई थोरै आफ्नो कुरा राखिदिनुहोस्। ल
प्रथम उहाँ मेयर साहब श्री हर्क साम्पाङ राईज्यूलाई धन्यवाद, हामीले यो सानो कार्यक्रम राखेर आइदिनु भएकोमा। र यो कार्यक्रम चाहिँ उहाँकै वृक्षारोपण होइन,
हजुर, वृक्षारोपण आज 5 आज दुईवटा छ।
यो दिनलाई चाहिँ हामीले एक वर्ष भयो उहाँ मेरो श्रीमती बितेको, आमा बाउ बितेको धेरै वर्ष भयो र यो उपलक्ष्यमा चाहिँ गरेर चाहिँ प्लान गरेर गरेको र उहाँ आइदिनु भयो, धन्यवाद। साथै यस वृक्षारोपणमा आइदिनु सघाइदिनु आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्दै मेरो यो दुई शब्द यी अन्त गर्न चाहन्छु। धन्यवाद।
त्यति मात्रै होइन, सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सबैभन्दा धेरै 5,55,555 रुपियाँ सहयोग गर्नुहुने इन्द्ररानी लिम्बू अब सेरेङ मेरो गुरुआमा हुनुहुन्छ, उहाँको दाजु हुनुहुन्छ है। र हाम्रो मेयर साहबलाई धन्यवाद दिनुहुन
धन्यवाद।
ल
धन्यवाद छ सबैलाई। के अरे यो सहयोग लिएर आउनुहुने हाम्रो चाहिँ नि भीमप्रसाद सेरेङ, सरी भीमप्रसाद लेखा छ।
भीमराज भीम त्यहाँ चाहिँ रङ लेखिएछ क्या उसले।
ए
हजुर भीमराज।
पैसा नदिनु लेखलाई, दिइसक्यो होला, रङ लेखेछ नि त, त्यसले गर्दा के नदिँदा पनि हुन्छ।
हजुर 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 ज्यू हजुर
कसले भन्यो भन्दा मेयरले भन्यो, एउटा मुद्दा आउँछ होला, केही हुँदैन।
हजुर हजुर ल ल भीमराज सेरेङ है। ल हजुर हजुर
ल ल ठिक छ। हाम्रो भीमराज सेरेङ चोङबाङ लिम्बू सर धरान 10 निवासी नारायण पथबाट र उहाँको सम्पूर्ण फ्यामिलीबाट चाहिँ जुन आज सहयोग प्राप्त भएको छ, यो सरसामानदेखि लिएर बिरुवादेखि लिएर खाजाको खानाको भन्ने कुराहरू मैले सुनेको छु हाम्रो शिव नानाबाट। यहाँलाई धन्यवाद छ सरलाई र सरको एन्टायर फ्यामिलीलाई धन्यवाद छ। तपाईँहरूलाई सधैँभरि आशिष मिलिरहोस् होइन, आशिष मिलिरहोस् आफ्नो आस्था केमा छ त्यो आस्थाबाट तपाईँहरूलाई आशिष मिलिरहोस्। सहयोग गर्नु भनेको दुईटा कुरा चाहिन्छ। एउटा चाहिन्छ तपाईँको छैन, एउटा चाहिन्छ धन, अर्को चाहिन्छ मन, होइन? धन मात्रै हुनेले पनि सहयोग गर्न सक्दैन, मन मात्रै भएर पनि सहयोग गर्न सकिँदैन। त्यसले गर्दा धन र मन दुइटैको संयोगबाट चाहिँ सहयोगहरू हुने गर्छ। र हाम्रो यो थुप्रै काम गरौँ भनेर लागेका छौँ के अरे, लाग्न चाहिँ अब कति काम गऱ्यौँ गरेनौँ भन्ने कुरा इतिहासले मूल्याङ्कन गर्ला, भविष्यले पनि मूल्याङ्कन गर्दै लैजाला। र काम गर्ने हाम्रो एउटा ऊ छ, त्यसमा अब काम मात्रै गरेर पनि हुँदैन रहेछ। त्यसमा खाजा पानीको व्यवस्था हुन त अब म जस्तोलाई चाहिँ त्यो खासै चाहिँदैन थियो, तर सबै मै जस्तो नहुने रहेछ। म चाहिँ दिनभरि नखाइ पनि काम गरिहाल्छु, तर सबैको अब शरीर त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि अब भोक प्यास जुन लाग्दाखेरि खाजा पानीको व्यवस्था यहाँले गर्नु खोज्नु भएको र गर्नु भएको छ, त्यसप्रति चाहिँ सारा श्रमदाताको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। र धरानको विकासका लागि यहाँहरूले जुन एउटा सहयोग जुन गर्नुभएको छ, यो बिरुवादेखि लिएर हरेक कुरा, यसको लागि पनि धन्यवाद दिन चाहन्छु है। सबैजनालाई हार्दिक धन्यवाद छ, शुभकामना है त।
ल एउटा बस्नुहोस् न, एउटा फोटो, ल एउटा फोटो खिचिदिनुहोस् ल।
हाम्रो यो ठुलो फ्यामिली छ कि, अनि हिँडाउनु एकदम गाह्रो भयो।